आए, तर एकदमै हर्क साम्पाङ मात्रै हो एकजना त्यत्रो।
अब 28 वर्षभन्दा तलको व्यक्ति भनेपछि उनी 38 अथवा कति 36, I mean I'm confuse, दुईतिर चाहिँ मैले सर्च गरेको र दुईतिर यस्तो यस्तो एज देखाएको छ। I mean 35 above छन्। It means
साँच्चीकै यी व्यक्ति पार्टीबाटै परिचालित बनी नक्कली जेनजी बनी पैसाको लागि आफ्नो स्वार्थको लागि यी सबै।
एक ज्यान हामी दुई आत्मा, हाम्रो साथ तोड्न सक्दिनँ, तिम्रो हात छोड्न सक्दिनँ, सँगै बस्न मन छ सधैँभरि, छुट्टिने बात गर्न सक्दिनँ, हाम्रो साथ तोड्न सक्दिनँ, तिम्रो हात छोड्न सक्दिनँ, सँगै बस्न मन छ।
दर्शकबिन, आफूलाई जेनजी युवाहरूको मुख्य लिडर हुँ भन्दै आएका र अहिले सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेका सुदन गुरुङ नक्कली जेनजी रहेको खुलेको छ। त्यति मात्र नभएर उनी नेपाली नागरिक नभएर उनी भारतीय नागरिक रहेको समेत खुलेको छ। अहिले उनी कुनै पार्टीबाट परिचालित बनेर नक्कली जेनजी बनेर सक्कली जेनजी र आम नेपाली जनताहरूमाथि षड्यन्त्र गरिरहेको भन्दै अहिले सामाजिक सञ्जालमा उनको निकै आलोचना भइरहेको छ र अहिले उनको कारबाहीको माग समेत आम नेपाली जनताहरूले गरिरहेका छन्। दर्शकबिन, सुदन गुरुङ कस्ता व्यक्ति हुन् त?
सबैजनाले ध्यान दिएर सुन्नुहोस् है, जो अहिले म जेनजीको लिडर हो भनेर आइरहेको छ नि सुदन गुरुङ कि के जाति गुरुङ है, त्यो भनेको एक नम्बरको घुस खाने मान्छे रहेछ। यसलाई चाहिँ सुशीला कार्कीले होइन 5 करोडभन्दा बेसी घुस दिएको रहेछ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि यसले चाहिँ सुशीला कि सुशीला भनेर लागि परिरहेको रहेछ। जुनै म रेकर्डतिर हेर्छु, यिनीहरूको लाइभतिर हेर्छु होइन, यिनीहरूको हरेक कुराहरू हेरेँ मैले, सुशीला कि सुशीला भनेको मैले देखेँ। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि यदि यो जेनजीको लिडर हो भने होइन, एक त यो जेनजी हुँदै होइन, यो 35 वर्ष कि 36 वर्ष पुगेको मान्छे रहेछ। अर्को भनेको यो जेनजीको लिडरै होइन। यदि लिडर हो भने होइन, लिडर हो भने हामी जेनजीले त्यत्रोजनाले ज्यान गुमाएको, टाउकोमा, छातीमा, खुट्टामा गोली खाएर ज्यान गुमाएको, हाम्रो मेरो साथीहरूले ज्यान गुमाएको, हामीले त्यहाँनिर बिहानदेखि बेलुकासम्म के भन्छ उफ्रेको त हामीले त सुशीलालाई ल्याउनको लागि होइन नि त, हामीले त युवालाई ल्याउनको लागि हो नि त होइन। कुनै पनि कोही पनि सरकार आउँछ भने ऊ युवा हुनुपर्छ, काम गर्ने हुनुपर्छ, घुस खाने हुनु हुँदैन। नो होइन, नो घुसपेट नो भनेर भनेको थियौँ नि त। तर अहिले त यसले त सुशीलालाई नै ल्याउन खोजिरहेको छ। जति बेला हेर्छु सुशीला नै, जति बेला हेर्छु सुशीला नै। हर्क साम्पाङलाई त अप्सनमा पनि राख्दैन होइन। भनेपछि यसले होइन सुशीलाको 5 करोड जति, 5 करोड त के 5 अर्ब जति यसले घुस खाएको छ। त्यो भएको कारणले गर्दाखेरि यो सुशीला कि सुशीला भनेर लागि परिरहेको छ। हामीलाई सुशीला चाहिएकै होइन। हामी अहिले पनि भन्छौँ हामीलाई सुशीला चाहिएकै होइन। हामीलाई 80 वर्षको मान्छे चाहिएको होइन, हामीलाई युवा चाहिएको, काम गर्ने चाहिएको हो, घुस खाने मान्छे चाहिएको होइन र कुनै पनि पार्टीमा भएको मान्छे चाहिएको होइन। हामीलाई स्वतन्त्र मान्छे चाहिएको हो। यो चाहिँ सुदेन गुरुङ कि के जाति गुरुङ, सुधन गुरुङ, म चिन्दिनँ त्यसलाई, त्यो गजेडीलाई होइन, त्यसलाई त म साँच्ची भनेको क्या यस्तो लागिरहेको छ नि, एउटा जेनजीको म नेतृत्व गर्ने, जेनजीको म लिडर हो भनेर लागि परिरहेको छ, तर जेनजीको नेतृत्व गर्ने मान्छे यस्तो हुँदैन क्या। यो एउटा घुस खाने कहाँबाट, यो दार्जिलिङबाट कहाँबाट आएको रहेछ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि यो यस्तो कुरा गर्दैछ। हेर्नुहोस्, सबैजनाले बुझ्न जरुरी छ है, यसको पछि नलागौँ है, यो घुस खाने मान्छे हो है साथीहरू।
साथीहरू, तपाईँहरू यो फटा यो गदालाई चिन्नुहुन्छ? यो आफूलाई स्वतन्त्र भन्दै हिँड्छ नि, यो स्वतन्त्रको नाम एकदम धब्बा र कलङ्क हो है। यसले चाहिँ अहिलेसम्म होइन हाम्रो धरानको मेयर जो जनताको एकदम मनमुटुमा बस्न सफल युवाहरूको ढुकढुकी अनि देशले एकदम मनबाट माया गरेर एकदमै कर्तव्यनिष्ठ तरिकाले इमान्दारिताका साथ देशलाई विकास गर्न चाहने, देशको लागि केही गर्छु भन्ने मनबाट लागेको हाम्रो स्वतन्त्र उम्मेदवार हर्क साम्पाङको बारेमा काहीँ पनि केही चाहे त्यो जेनजीको अन्तर्वार्तामा चाहे अरू कुनै अन्तर्वार्तामा एउटा ठाउँमा नाम मेन्सन गरेको छैन र यसले रिकमेन्ड गरेको छैन। यसपछि एउटा सपोर्ट गरिन पनि स्वतन्त्र कहिले पनि बन्दैन। तैँले आफ्नो स्वतन्त्र भएर होइन कुनै पनि व्यक्तिको पूर्वाग्रही राखेर होइन, राजनीतिक पूर्वाग्रही राखेर होइन, तैँले उसको काम अनि कर्तव्य, उसले गरेको योगदान, उसले गरिरहेको क्रियाकलाप र उसले गरेको योगदान कामलाई हेरेर तैँले उसलाई सपोर्ट गर्नुपर्ने हुन्छ भएर। र तिमीहरू होइन, तिमीहरू कहाँ थियौ त्यो मलाई थाहा भएन, तर हर्क साम्पाङ फिल्डमा आएर तिमीहरूले जेनजीहरू युवाहरूलाई जति पनि सपोर्ट गरेको मैले देखेको छु। न त बालेन आयो, न त गोपी, अरू कुनै आए, तर एकदमै हर्क साम्पाङ मात्रै हो एकजना त्यत्रो त्यस्तो मेयर हो जसले चाहिँ फिल्डमा आएर जेनजी युवाहरूलाई सपोर्ट गरेर सँगै बसेर आन्दोलन गरेको छ। एकदमै फटा, यो चाहिँ विदेशीबाट परिचालित, एकदमै विदेशबाट परिचालित यो विदेशी दलाल हो। यो चाहिँ होइन मङ्गोलियन फेस भएर मङ्गोलियनको विरोध गर्ने चाहिँ एकदमै कलङ्क मान्छे हो। यस्ता मान्छेहरूलाई चाहिँ हामीले चाहिँ कहिले पनि सपोर्ट गर्नु हुँदैन। यो कुन खालको स्वतन्त्र हो? स्वतन्त्र भएर स्वतन्त्र सपोर्ट नगर्ने, यसलाई चाहिँ हामी सबैले बहिष्कार गर्नुपर्छ है मेरो साथीहरू।
साथीहरू, सुदन गुरुङले किन चाहिँ सुशीला कार्कीको बार बार नाम किन सुशीला गुरुङ, सुशीला कार्कीको मात्र किन नाम लिन्छ भन्दा यो भिडियो हेर्नुहोस् र प्रश्न हुन्छ तपाईँलाई भनेपछि।
परिचालित युवा हो एउटा जेन्जीको नाममा एउटा सुदन भनेको सुदन गुरुङ काङ्ग्रेसको नाममा परिचालित। यो भिडियो एकैछिन हेर्नुहोस्, त्यसपछि म हेर्नुभयो जति पनि जेन्जीका छ नि अहिले बैठकमा बसेको छ, मिटिङमा बसेको छ नि, जति सबै काङ्ग्रेसबाट परिचालित छ भनिसकेपछि सोच्नु त। अनि चाहिँ अहिले एउटा अहिले प्रधानमन्त्री चुज गर्नको लागि यति धेरै गाह्रो, यति धेरै कठिन किन भयो थाहा छ? सबै चाहिँ प्रधानमन्त्री चुज गर्नको लागि चाहिँ सबै पार्टीको हिसाबले चाहिँ परिचालित छ।
सुदन गुरुङ यिनी मान्छेलाई तपाईँले चिन्नुहुन्छ साथीहरू, नचिन्ने कोही पनि छैन। अहिले यतिखेर जेन्जी ग्रुपको चाहिँ उनी लिडिङ गरेर आएको, उनीले अर्गनाइज गरेको भनेर उनी चाहिँ अहिले हुन्छ नि वार्ताको लागि त्यहाँको भइरहेको मिटिङमा चाहिँ कल गरेर थर्काउने पनि व्यक्ति हुन् र उनी हुन्छ नि विभिन्न इन्टरभ्यू पनि दिइरहेको छन्। उनको उमेर कति हो थाहा छ? एकतिर लेखेको छ 36 अनि एकतिर लेखेको छ 38। अनि उनी हुन् दार्जिलिङबाट भनेको छ। अनि उनी एनजिओमा चाहिँ अध्यक्षता समथिङ के लिएर काम पनि गर्दैछन्। अब जेन्जी ग्रुप भनेको चाहिँ 28 वर्षभन्दा तलको व्यक्तिहरू भनेको होइन। अब 28 वर्षभन्दा तलको व्यक्ति भनेपछि उनी 38 अथवा कति 36, I mean I'm confuse, दुईतिर चाहिँ मैले सर्च गरेको र दुईतिर यस्तो यस्तो एज देखाएको छ। I mean 35 above छन्, it means 28 above छन्। अनि उनले कसरी लिड गरेर आएको छन्? जेन्जी ग्रुप भनेको कति हो? 28 भन्दा बिलोको होइन। अनि कसरी चाहिँ उनले लिड गर्दैछन् त? अब आफै भन, क्वेसन your self guys होइन। अनि उनले चाहिँ कन्टिन्युसली सुशीला कार्कीलाई चाहिँ हुन्छ नि प्रधानमन्त्री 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 बनाउनुपर्छ भनेर उनीहरूले चाहिँ प्रेसराइज गरिरहेको छन् होइन। एकदम हुन्छ नि सेनाहरूलाई थर्काइरहेको, हामी जे गोली खान तयार छौँ भनेर यस्तो अभिव्यक्तिहरू दिइरहेको छन् साथीहरू। अब जेन्जी ग्रुप भन्ने तर लिडिङ चाहिँ अर्कैले गर्ने, अर्कैले चाहिँ हुन्छ नि ज्यान दिने चाहिँ एउटा, तर फाइदा र अपर्च्युनिटी गेन गर्ने चाहिँ अर्को। मैले यहाँ कसैको बारेमा हेट पनि फैलाउन आएको होइन, फेक हुन्छ नि एउटा त्यो हुन्छ नि एउटा मिसअन्डरस्टुड पनि हुन्छ नि, मिसगाइड गर्न पनि आएको होइन। तर जे कुरा मैले देखेँ मैले सहिनँ, I mean facts बोल्नुपर्छ, सबैको अगाडि आएर खोलिदिनुपर्छ। यो कुरा चाहिँ भनेर मैले सोचेर म यहाँ आएर चाहिँ बोलेको साथीहरू होइन। तपाईँलाई के लाग्छ हुन्छ नि जेन्जी ग्रुपले भनेर आन्दोलन गर्ने अनि 35, 36, 38को मान्छेहरूले गएर चाहिँ लिडिङ गर्ने कति?
दर्शकबिन, अहिले यी युवालाई आम नेपाली जनताहरूले सामाजिक सञ्जालमा कुनै पार्टीबाट परिचालित बनी नक्कली जेन्जी बनी त्यही पार्टीबाट उनले करोडौँ पैसा असुलेको र त्यही पार्टीमा आबद्ध भएको सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने उनले अगाडि बढाएको आम नेपाली जनताहरूले बताएका छन्। र अहिले नेपालको प्रधानमन्त्री बन्न लागेकी सुशीला कार्कीले यी व्यक्तिलाई 5 करोड बराबरको पैसा दिएको समेत आम नेपाली जनताहरूले बताइरहेका छन्। र धरानका मेयर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनका लागि अगाडि नबढाउनुको मुख्य कारण पनि यही व्यक्तिको कारणले आम नेपाली जनताहरूले अनुमान गरेका छन्। दर्शकबिन, के साँच्चीकै यी व्यक्तिकै कारणले हाम्रो धरानका मेयर हर्क साम्पाङलाई प्रधानमन्त्री बन्नका लागि अगाडि नबढाएका हुन् त? हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साँच्चीकै यी व्यक्ति पार्टीबाटै परिचालित बनी नक्कली जेन्जी बनी पैसाको लागि आफ्नो स्वार्थको लागि यी सबै कुराहरू गरेका हुन् भने अब हामी यो देशबाट, यो हाम्रो नेपालबाट के अपेक्षा गर्ने? आजसम्म तपाईँ हामीले यस्तै भ्रष्टाचारीहरूकै कारणले हाम्रो देश नेपालमा धेरै दुःख पीडाहरू सहनु पर्यो, धेरै गरिबीहरू सहनु पर्यो। तर अहिले आएर जेन्जीहरूको आन्दोलन पश्चात यी भ्रष्टाचारी सरकारलाई यी जेन्जीहरूले अन्त्य गरे र हामीलाई आशा पलाएको थियो कि अब पक्कै पनि हाम्रो देश नेपालमा केही राम्रो हुनेवाला छ र आम नेपाली जनताले सुख पाउनेछन्, किनभने यो देशलाई सफल बनाउने व्यक्तिहरू थुप्रै हुनुहुन्छ। त्यसैले हामीलाई आशा पलाएको थियो कि अब राम्रो मान्छे यो देशलाई चलाउन सक्ने व्यक्ति अब सरकारमा आउनेछन् भन्ने आशा पलाएको थियो। तर अहिले आएर फेरि पनि यस्तै व्यक्तिहरूको समावेश भइरहेको छ। दर्शकबिन, के फेरि पनि अब तपाईँ हामीले यो देशलाई पहिलेकै अवस्थामा हेर्नु पर्ने हो त? र अब आउने दिनमा हाम्रो देश नेपाललाई कुन अवस्थामा लैजाला त यी सरकारमा बसेका व्यक्तिहरूले? दर्शकबिन, हजुरहरूको विचार के लाग्छ? के हामीले हाम्रो देश नेपाल सुन्दर अनि स्वच्छ अनि सबै कुराले भरिपूर्ण भएको देश हामीले हेर्न पाइएला त? दर्शकबिन, हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।